नमस्कार। समाचारको मुख्य अंश यस प्रकार रहेको छ। कांग्रेसका पूर्व सांसद मोहम्मद आफ्ताब आलमलाई मस्तिष्कघात भएपछि अन्नपूर्ण न्युरो अस्पतालको आईसीयूमा भर्ना गरिएको छ। अस्पतालले उनको स्वास्थ्यमा समस्या देखिएपछि उपचार भइरहेको जनाएको छ। बम विस्फोटको आरोपमा पूर्वपक्षका लागि कारागारमा रहेका आलमलाई उच्च अदालतको आदेशपछि केही दिन अघि मात्र रिहा गरिएको थियो। उनको स्वास्थ्य अवस्थाबारे थप विवरण आउन बाँकी छ। अर्को एक खबरमा काठमाडौँ प्रशासनले नारायण हिटी दरबार संग्रहालय र वरपरको क्षेत्रमा निषेधाज्ञा जारी गरेको छ। प्रमुख जिल्ला अधिकारी ऋषिराम तिवारीले जेठ 17 गतेदेखि असार 24 गतेसम्म 5 जना भन्दा बढी भेला हुन र विरोध कार्यक्रम गर्न निषेध गरिएको सूचना जारी गर्नुभएको छ। यो आदेश राजावादी समूहले यस क्षेत्रमा प्रदर्शन गर्ने तयारी गरेपछि आएको हो। केशरमहल चोकदेखि जय नेपाल मोडसम्म र महेन्द्र शालिगदेखि संग्रहालयको दक्षिण गेटसम्मको क्षेत्रलाई निषेधित क्षेत्र घोषणा गरिएको छ। यसैबीच सरकारले पहिलो पटक टेलिफोन स्वामित्व शुल्क र दूरसञ्चार सेवा दस्तुर निर्धारण र उठाउने जिम्मा नियामक निकाय नेपाल दूरसञ्चार प्राधिकरणलाई दिएको छ। आर्थिक विधेयक 2082 अनुसार दूरसञ्चार सेवा दस्तुरको प्रशासन प्राधिकरणले निर्धारण गरे बमोजिम हुनेछ। यसअघि यो शुल्क आन्तरिक राजस्व विभागले तोक्ने गरेको थियो। यो अधिकारसँगै प्राधिकरणको जिम्मेवारी थपिएको छ। शिक्षातर्फको एक समाचारमा पाँचथरको हिलिहाङ गाउँपालिकामा एसईईमा उत्कृष्ट अङ्क ल्याउने छात्रालाई सम्मानित गरिएको छ। नीलगिरी माध्यमिक विद्यालयकी वर्षा थुङ्गिम लिम्बूलाई 3.75 जीपीए ल्याए बापत ल्यापटप पुरस्कार प्रदान गरियो। गणतन्त्र दिवसको अवसरमा वडा कार्यालयले उनलाई उक्त पुरस्कार दिएको हो। यो सम्मानले विद्यार्थीहरूलाई पढाइमा अझ राम्रो गर्न प्रोत्साहित गर्ने विश्वास लिइएको छ। अहिलेको अवस्थामा मिटर ब्याज पीडितको समस्या ज्यूका त्यूँ रहेको छ। ऋणीले सावा ब्याज तिर्दा पनि मिटर ब्याज पीडितको ऋण घट्नुको सट्टा बढिरहेको पाइएको छ। साहुले मनोमानी ब्याजदर र कागज बनाएर फसाउने गरेका छन्। कतिपय पीडितले पैसा तिर्दा पनि उल्टै मुद्दा र ज्यान मार्ने धम्की समेत खेप्नु परेको छ, जसले गर्दा उनीहरू त्रासमा बाँचिरहेका छन्। अन्त्यमा आजको मौसमको कुरा गर्दा जल तथा मौसम विज्ञान विभागले आज देशका केही प्रदेशमा भारी वर्षाको सम्भावना रहेको जनाएको छ। विशेष गरी कोशी, बागमती र गण्डकी प्रदेशका केही स्थानमा मेघगर्जन र चट्याङसहित वर्षा हुन सक्नेछ। पहाडी भूभागमा भूस्खलन र नदी तटीय क्षेत्रमा जलस्तर बढ्न सक्ने भएकाले सतर्कता अपनाउन विभागले आग्रह गरेको छ। अहिलेको लागि अपडेटेड नेपालीको प्रस्तुति यही समाप्त हुन्छ। तपाईहरूलाई समाचारहरू कस्तो लाग्यो? कृपया आफ्नो सुझाव र प्रतिक्रिया कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। यदि तपाई हामीलाई युट्युबबाट हेर्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गरी हामीलाई साथ दिनुहोस्। साथै अन्य सामाजिक सञ्चार प्लेटफर्महरूमा पनि हामीलाई फलो गर्न नभुल्नुहोला। फेरि भेट्नेछौँ ताजा खबरका साथ। हामीलाई साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।